आदरणीय दर्शकवृन्द नमस्कार। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ समता टेलिभिजन। आज पनि म स्वस्थानी वाचन कार्यक्रम लिएर उपस्थित भएको छु। आजको प्रसङ्ग छैटौं अध्याय अर्थात् षष्ठ अध्यायमा रहन गएको छ। आउनुहोस्, षष्ठ अध्यायका अर्थात् छैटौं अध्यायका प्रसङ्गहरू के कस्ता छन् हामी जान्न सक्नेछौँ। कथा विषयवस्तुहरूमा प्रवेश गर्नु भन्दा पनि पूर्व हामी हातमा फूल चन्दन अक्षता लिएर एक चित्त भई एक भक्त भइकन हामी श्रवण गर्न सक्नेछौँ। आदरणीय दर्शकवृन्द, अब भने हामी हातमा फूल चन्दन लिएर ध्यानतर्फ लागौँ। यदि तपाईँ यात्रामा हुनुहुन्छ, अन्य कुनै क्षेत्रमा हुनुहुन्छ भने पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, भगवान शाम्ब सदाशिव र स्वस्थानी माता स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान बनाइकन एक चित्तले एक भक्त भएर सुन्न सक्नुहुनेछ। आउनुहोस्, ध्यानतर्फ लागौँ। ओम श्री गणेशाय नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम श्री सरस्वत्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ स्वस्थानी देव्यै नमः। ॐ स्वस्थानी परमेश्वर्यै नमः। भगवती जगज्जननी स्वस्थानी माताको जय। आदरणीय दर्शकवृन्द, अब भने हामी छैटौं अध्यायतर्फ लागौं। अब एकचित्त भएर कथा श्रवणतर्फ लाग्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि शिवजीले प्राप्त गर्नुभयो र सतीदेवी छलले गर्दा, विष्णुको छलले गर्दा सतीदेवी शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्युको कारण के परेर भयो, यस विषम परिस्थिति कसरी आउन गयो र यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू सबै ज्वाइँ छोरी र ब्रह्मा विष्णु आदि सम्पूर्ण सकल देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, दशदिक्पाल आदि सबैलाई निमन्त्रणा पठाओ। र स्वामीको आज्ञा पाइकन बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सती बाहेक सबै छोरी ज्वाइँहरूलाई ब्रह्मा, विष्णु, यक्ष, गन्धर्व, किन्न, दैत्य, नाग, अप्सरा, दशदिक्पाल आदि सम्पूर्णलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरिकन यज्ञमा होम्न अनेक प्रकारका मणिमाणिक्य र फलफुल र वस्त्र यज्ञमा होम गर्ने सामग्री लिएर।
दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई श्री महादेव बस्दा जस्तो शोभा देखिन्थ्यो त्यस्तै प्रकारले 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलंकार पहिरिकन ऊभन्दा ऊ राम्री र ऊभन्दा ऊ राम्री भइकन नाचगान गरे। मङ्गलको निमित्त सुवर्णको कलश हातमा लिई अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को को आए को को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रवृत्त सकल देवता, ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा सबै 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 आएका रहेछन्। सबैलाई देखे तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भइकन कैलाश पर्वतमा गए। त्यसै बेलामा उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीदेवीले हवस् त भनी पासा लिइन् र दुवैजना प्रेमका साथमा जुवा खेल्न लागे। जुवा खेल्न लाग्दा लाग्दै खेलमा सतीदेवीले जित्दै गइन् जित्दै गइन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी पनि झोकिएर झोली थाप्नुभयो, त्यो झोली पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेलामा दक्षका निम्ता पाएका देवता दानव यक्ष गन्धर्व विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित भन्न लागिन्, हे स्वामी, त्यो विमानमा बसेर जाने को हुन्? आज्ञा होस्। अनि यस्ता प्रकारले को गइरहेको छ, किन गइरहेको छ भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर हेरिरहन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिदिन्। त्यसरी तिनै पल्ट हारेका स्वामी अर्थात् शिवजी केही पनि नभनिकन हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस् भनेर भनिन्। अनि शिवजीले भने, अब म मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा भन्न लागिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि मेरा नै थिए, अहिले पनि मेरा नै हुन्। मैले हारे पनि हजुरका अङ्ग मेरो नै हुनेछ र हजुरले जिते अर्थात् मैले जिते पनि हजुरका अङ्ग मेरो नै हुनेछ। हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला यदि मैले हारेछु भने? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जितेर आफ्नो बनाउनु पर्ने कुनै आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिल र कुश हातमा लिएर हजुरका हातमा मेरो हात राखिदिनु भएको थियो, उसै दिनदेखि हजुरका अङ्गहरू मेरो अङ्ग र मेरो अङ्गहरू हजुरको अङ्ग भइसकेको छ। यसमा कुनै पनि शङ्का छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भए। धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेलामा नारद मुनि पुगी सती र शिवजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्तो भने जटाको मुकुट धारण गर्नुभएको, बाघको छाला पटुकीमा कस्नु भएको, हात्तीको छाला ओढेर बस्नु भएको, सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानहरूमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले युक्त भएर जाज्वल्यमान भइकन नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित द्वारपाल राखेर प्रथम गणले सहित भएर महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा बिन्ती गरी दण्डवत गर्दा भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी। श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, इच्छा जे छ सो वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। हे तब के काम परेर यहाँ आयो भन। यति शिवजीको आज्ञा पाएको सुनि महादेवको आज्ञा अनुसार नारदजीले हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न तिनै लोकका देवी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठादि ऋषिहरू, ब्रह्मा, विष्णु, दश दिक्पाल सहित सबै यज्ञ स्थलमा निमन्त्रण गरेका रहेछन्, सबै आएका रहेछन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा त केवल हजुरलाई र हजुरको दम्पतिलाई देख्न सकिन। यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् होला भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती गर्न आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवी आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रवृत्त 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा र मेरा सबै बहिनीहरूलाई डाक्दाखेरि मलाई र हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथमा आँखाबाट आँसु बगाइकन मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी हौ। म पनि मन नपरेको ज्वाइँ हुँ, डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, मेरो तिमी छँदैछौ। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगएर पो के होला र भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ देख्ने र हेर्ने इच्छा छ। यज्ञ कस्तो गरिरहेका छन्? आज्ञा भए नारदजीसित गई एकपल्ट मात्रै हेरेर आउने थिएँ भनेर बहुत नै जिद्दी गरी महादेवका चरणमा परिरहिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानिकन नारदका साथमा लागे। कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदरका साथमा माता पितालाई ढोग्दिन्। साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाइकन मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरले गर्न लागेको यो यस्तो यज्ञमा मलाई किन सूचना दिनु भएन? के म हजुरकी पुत्री होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गर्नुभयो? आज्ञा होस्। विष्णु प्रवृत्त 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, ऋषि मुनि एवं दशदिक्पाल, स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईलाई जनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता, यज्ञका हर्ता, यज्ञका धर्ता महादेव नै हुनुहुन्छ। उनी बिना हजुरको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै हो र देवताका पनि देवता उहाँ हुनुहुन्छ। शिव नै होइ बक्सन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै हुनुहुन्छ। महादेव बिना यज्ञ गरेको निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुँदैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पूर्ण हुन सक्दैन। किन यो ब्रह्माण्डमा दुईवटा शङ्कर छन् कि भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाकेको कारण के होला?
हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञ ढाक्नेमा योग्य छैन, किनभने 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्ग वस्त्रहरू, मणिमाणिक्य अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड चन्दनको सुगन्धितले वस्तुले लेपन गरी अनेक थरीका गलामा माला लगाइकन र यात्रा मङ्गल यात्रा गरिकन गन्धर्वद्वारा गीत र अप्सराद्वारा नाच गरी सुशोभित भएको यस्तो यज्ञमा त्यस्तो देख्दैमा घिन लाग्ने महादेवलाई कसरी ढाक्ने? हे सती, तेरो स्वामीको ढङ्ग के छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला दसी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मनमा लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट बनाउने, नरमुण्ड माला पहिरने, दायाँ हातमा डमरू बजाइकन बायाँ हातले त्रिशूल समाइकन, भूत प्रेत पिशाच अघि पछि लगाइकन, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने। यस्ता यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू 33 कोटी देवताहरूले शोभायमान भएको यस्तो पवित्र स्थलमा त्यस्तो देख्दैमा अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हुँ। फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बहुला मात्रै हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्राह्मण हुन्, ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरी पनि म डाक्दिन। त्यसैले मेरो यज्ञमा के वरदान देला त्यसले? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनि मनमा सहन नसकी राता राता आँखा पारे क्रोधले नागले जस्तै लामो निश्वासले श्वास फेरि सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्तीले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकिकन छातीमा मुड्कीले बजारिकन हाँसिब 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 भन्दै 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 स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम्फाले प्राण छाड्दै भइन् अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां श्री सतीदेवी देहत्याग वर्णनं नाम षष्ठोत्सवः सम्पूर्णम्। जय जय श्री होस्। ओम। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानमा छौँ। अन्तिमको ध्यानमा हातमा फूल चन्दन अक्षता लिएर एकचित्त भएर तपाई ध्यानमा संलग्न हुन सक्नुहुनेछ। तपाईसँग जे जस्तो चिजहरू छ, हातमा फूल चन्दन अक्षता दक्षिणा अथवा फल के छ, जे छ त्यही तपाईले ग्रहण गर्न सक्नुहुनेछ। ओम उपनयतु मंगलमुह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। आजको कथावस्तुबाट, आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।